गालामा चुप्पा गरिदिनु भनेको छिटो।
लास्ट।
अर्काको छोरो बिगारेर त लाउँछ ज्वरो। कहाँ जान लागेको चाहिँ थाहा छैन, हामी जान लागेको चाहिँ कहाँ अरे? त्यो केटा मान्छे चाहिन्छ क्या गाइस। जो मान्छेले आफ्नो बुढीलाई रेस्पेक्ट गर्दैन नि, त्यो मान्छेलाई संसारले के रेस्पेक्ट गर्छ नि? जाऊ हमको तो आते समय बेबी रे।
राई बेबी छैन मेरो, गाउँदिनँ म। यो गीतै भएन, चेन्ज गर्नु पर्यो। बेबी नभए मान्छेलाई बेबी बेबी भनेर।
Cheers, cheers, cheers. Ladies and gentlemen, सबैजनालाई welcome छ मिस्टर तामाङको भ्लगमा है। सबैजनालाई स्वागत छ, स्वागतम, welcome back to my channel again. नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। अनि आजको भ्लग स्टार्ट गरौँ। टकिङ अफ आजको भ्लग है, आज शनिबारको दिनमा म होइन, मलाई यो दाइहरूले ए छिटो आइज कि आइज, यहाँनिर यस्तो समस्या पऱ्यो अरे, ल न म त बिजनेसमा खत्रै समस्या पऱ्यो होला भनेर बोलाएको त कुदेर आएको क्या म, सासुले यस्तो कुदेर आएको त होइन, दारू खानलाई रहेछ यहाँनिर जडिया टोलीहरू।
होइन।
अनि गाइज अब तपाईँहरूले भन्नुहुन्छ कि मिस्टर तामाङ बाबु कति रक्सी खाएको, कति रक्सी खाएको भन्छ होइन।
होइन,
यहाँ छ कि दोषीहरू, यता दोष दिनुहोस्, यता दोष दिनुहोस्, यो त झन् एक नम्बरको मुखिया यही हो,
हस्पिटल।
म के छ भन्ने
तै हो मुखिया, एक नम्बरको यही हो मुखिया, यही हो, यही हो, यही हो मुखिया, काहीँ नभएको मुखिया।
एक नम्बर यही हो।
अब तपाईँहरूले भन्नुहुन्छ कि भाइ अलिकति दारू बेसी भएन भने, अलिकति दारू बेसी भएन भने भन्छ।
मेरो चेलाहरू यति भएर
मलाई पनि थाहा छ गाइस दारू बेसी भइसक्यो, म के गर्नु त, जब कि मेरो ग्याङै यस्तो छ। अब के गर्नु, बिजनेस पार्टनर भने उनीहरू हो, साथीहरू भने उनीहरू हो, ह्याङआउट गर्ने उनीहरूसँगै हो नि त। अनि जहिले पनि यस्तरी बिगार्छ मलाई।
अर्को पनि
अझ पनि ग्लास म नखाने भनेको होइन, यो त वान मात्रै हो अरे, यो त गाइस वाइनको त स्टार्टिङ मात्रै, अब त खाइ त सक्यो तिमीले नखाने भन्दा भन्दा, अब होइन, अब त विस्की खाइदिउँ भन्छ एकछिनमा। अब ऊ अर्को
अर्को पनि एउटा ल्याइदियो पापाले, अनि पापाले खान्छ।
ल चियर्स रे गाइस, ल चियर्स रे, ह्याप्पी स्याटरडे।
ह्याप्पी
स्वस्तिका त बियर खाने भन्दै थियो।
अब गफ हान्छ।
अब गाइज अब म यदि डुब्दैछ भने म उसलाई पनि डुबाउँछु गाइज। अब दिउँसोदेखि नै यसरी दारू खुवाउँछ भनेको
यो त झन् मिठो हुन्छ बिस्तारै, रासबेरी।
अलिकति स्विट रहेछ।
अनि मैले स्विट त भनेको त अनि मलाई त मनपर्छ।
मलाई चाहिँ स्विट अलिकति मन पर्दैन गाइज, मलाई चाहिँ गुलियो चिज केही पनि मन पर्दैन, मलाई तितो मनपर्छ, कहिले कहिले पिरो पनि खान मन लाग्छ।
म त होइन, दाइलाई मैले
स्विट खुवाएको ऊ त मान्छे नै स्विट हो नि, ऊ त मान्छे नै स्विट।
खुवाएको होइन।
यस्तो लजाउँछ हेर्नु न एकछिन, भुलि गर्छ ल गाइज। तपाईँलाई एकछिन तपाईँसँग बोलौँ न, मेरो भ्लगमा सबैजनाले तपाईँलाई अलिक देखाउनु न भन्दैछ क्या, भयो ल एकचोटि चुप्पा गरिदिनु नि त ल दाइले, ल चुप्पा गरिदिनु, ल चुप्पा गरिदिनु, ल छिटो चुप्पा गरिदिनु भने, ल गालामा चुप्पा गरिदिनु भनेको छिटो।
मेरो बुढी
मेरो बुढीले मान्यो अरे। भाउजू तपाईँ भ्लग हेर्दै हुनुहुन्छ, जिस्केको है दाजुभाइ हो, दाजुभाइ।
कहिले काहीँ हेर्छ है त्यसले।
That was so funny, that was so funny.
ल भने
यो गाइज होइन भिडियो मात्रै नाटक गरेर होइन, यो घ्याम्पे हो, यो ट्याङ्कर हो होइन। यो हेर्नु त म नखाने, तँलाई के भएर नखाने भने अरे?
ज्वरो आयो मलाई।
ज्वरो आउँछ ज्वरो,
लास्ट
अर्काको छोरो बिगारेर तँलाई आउँछ ज्वरो।
छैन त्यो
चेस गरिसकेपछि सिप लिनुपर्छ, त्यो रुल छ। सिप चाहिँ लिन, चेस गरिसकेपछि भिडियोमा देखाउनु हुँदैन त्यस्तो कुरा रे।
भिडियोमा देखाउनु हुँदैन त्यस्तो कुरा।
ट्वाकी हो गाइज, यो त गाँजा सप्लाई गर्छ हामीलाई, हामीलाई गाँजा सप्लाई गर्ने यही हो, जतिजनालाई बिगारेछ नि त्यही हो। अनि राजुको चाहिँ के छ, राजुको चाहिँ के छ, यस्तो लजाउँछ गाइज, के भएको यस्तो हिरो छ खै, हात हटाउनु एकचोटि होइन कि एकचोटि के
भयो कि?
कति केटी जस्तो लगाएको यार।
होइन नि, बोल्नु पर्यो नि।
ल ल
लगाउनु त भएन नि।
क्यामेरा अफ गर न पहिला।
ल न, क्यामेरा होइन, क्यामेरा अफ, क्यामेरामा एउटा कुरा मात्रै भनिदिनु ल, सबैजनालाई के छ भनिदिनु त ल, त्यति भनिदिनु, त्यसपछि क्यामेरा अफ ल एकचोटि ल, लास्ट एकचोटि।
होइन, अफ गर न यार प्लिज।
प्लिज रे प्लिज रे।
पहिला अफ गर न।
ओके गाइज, ल यहाँ एक बोतल दारू सकायो नि हामीले होइन।
यहाँबाट देख्छौँ।
अब चाहिँ कहाँ जान लाग्यो मलाई थाहा छैन गाइज।
बाङको रिट्रिट।
यिनीहरू चाहिँ पहिल्यै चिटिक्क परेर क्या हुन्छ नि, त्यो लाइक लुगा सुगा लाएर, चस्मा सस्मा लाएर, जुत्ता सुत्ता लाएर हिरो भएर लुगा चट्ट, सबजना लेदरमा छ गाइज आज, बाई the way सबजना लेदरमा छ होइन, यिनीहरू चाहिँ लेदरको ज्याकेट लाएर है हिरो भएर आएको रहेछ।
ल नि त, ल ए तपाईँ
कहाँ जान लागेको चाहिँ थाहा छैन, हामी जान लागेको चाहिँ कहाँ अरे,
म त नर्मल हो म।
बाङको रिट्रिट, वनको रिट्रिट त्यो भने चाहिँ तौदह माथि
बाङको वनको रिट्रिट जान लागेको अरे, आइरहनु कहाँ हो थाहा छैन, तौदामाथि जान लागेर त्यहाँबाट भ्यू राम्रो छ अरे। एनिवे म नि गइदिउँ न होइन। मलाई चाहिँ पुरै गाइज हतार हतारमा बोलाएको, ए यो आतुर भयो अरे भनेर के भएर आज स्याटरडेको दिन बच्चाहरूसँग प्लान बनाइरहेको थियो गाइज।
जङ्गलको बिचमा छ त्यो।
म अहिले चाहिँ अब एकचोटि त्यहाँनिर उनीहरूसँग गएर आधी घन्टा जस्तो एक घन्टा जस्तो घुमेर आउँछु, त्यसपछि फेरि बच्चाहरूसँगै ब्याक टु बच्चाहरू। गाइज अब चाहिँ हामी गाडीमा पनि छजना छौँ आज होइन, खाँदी खाँदी जाँदैछ होइन, दा यसरी बसिरहनु परिरहेको छ यहाँ चाहिँ।
यसरी बसिरहनु परेको छ।
नजान विथ ड्राइभर।
अनि अगाडि चाहिँ हाम्रो राजु बेबीले चाहिँ गाडी चलाउँदैछ। उसलाई चाहिँ नदेखाउँ मलाई यो बेलामा, अहिले यस्तो लजाइदिन्छ कि गाडी भित्तामा
लजाएर तलतिर।
गाडी लजाएर। तर गाइस छ नि होइन, हाम्रो राजु दाइ चाहिँ एकदमै हम्बल मान्छे पनि एकदम राम्रो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि एउटा कुरा त उहाँले भाउजूलाई एकदम रेस्पेक्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। त्यो केटा मान्छे चाहिन्छ क्या गाइस। जो मान्छेले आफ्नो बुढीलाई रेस्पेक्ट गर्दैन नि, त्यो मान्छेलाई संसारलाई के रेस्पेक्ट गर्छ नि होइन। पुरै आज पनि स्टोरी देखिरहेको थिएँ मैले, के भन्दै थाहा छ राजु दाइले, "My wife is best in the world" के के भन्दै हालिरहेको थियो स्टोरी क्या, "Best cook in the world" भन्दै हालिरहेको थियो कि स्टोरी। सेफ। उहाँ चाहिँ त्यस्तो खालको छ क्या राजु दाइ चाहिँ, मलाई चाहिँ एकदम माया लाग्छ। अनि उनीहरू दुईजनाको बन्डिङ, मेरो चाहिँ फेरि वर्डमा उनीहरू दुईजनाले, उहाँहरू दुईजनाको बन्डिङ हेर्दा चाहिँ खुसी पनि लाग्छ।
माया गर्ने हामीलाई।
बुढीलाई त धेरै माया गर्ने, तर त्यतिकै राम्रो भाउजू पाएपछि त जसले माया गरिहाल्छ नि, मान्छे राम्रै छ त नि। तपाईँहरू त भाउजू धेरै राम्री नि।
घत परे घत परे।
सबैले भन्छ।
त्यो सबैले भन्छ होला।
सबैले भन्छ नि त।
हिराले किरा पाएर।
किराले चाहिँ हिरा भन्यो नि कस्तो।
के हो त्यस्तो?
होइन, जस भाउजू चाहिँ हिरा त्यो होल सिनारीमा बुझिहाल्यो नि। अहिले एकछिन राजदाको कुरा नगरौँ, अहिले लजाएर भित्तातिर हानिदिन्छ गाडी। देखा जमाना सारा भरम है, इश्क इबादत इश्क करम है, मेरा ठिकाना तेरे ही दहलीज है। हो मैं हूँ दीवारें छत है पिया तू, रब की मुझे नेमत है पिया तू, मेरे लिए तू बरकत का ताबीज है। जरा कभी मेरी नजर से खुद को देख भी, है चांद में दाग पर न तुझ में एक भी, खुद पे हक मेरा तेरे हवाले कर दिया, जिस्म का हर रोआ तेरे हवाले कर दिया।
यहाँ भयो भने जम्मै बिचमा गएर गएर।
गाइज, यो गीत, यो राजु दाईको गीतको चोइस चाहिँ मन पऱ्यो है मलाई है। गीतको चोइस चाहिँ बब्बाल लाग्यो मलाई। ल।
अहिले त जेम्स।
यो गीत को कसैलाई थाहा छ? तुम इतनी प्यारी हो सामने हम काबू में कैसे रहे जाओ, हमको तो आती शर्म है तेरे ऐसे अदा पे तो खुदा हम हैं।
राइटै अँ।
मैं क्या हुआ हमसे हमें सताने लगे, तुम इतनी प्यारी हो सामने हम काबू में कैसे रहे जाओ, हमको तो आती शर्म है तेरे ऐसे खुदा पे तो खुदा हम हैं। गाइस, यहाँ सबजना को छ नि होइन, बोल्न नि बोल्दैन, रमाइलो नि गर्दैनौ। यो र म एकजना, यसको नि ब्रेकअप भएर केही छैन यहाँनिर फेरि।
ए हो।
आँखा सुन्ने।
रोएर आँखा सुनिरहेको छ यसको नि, त्यस्तो छ गाइस।
नरौ न।
अब गाइस म मात्रै हो, नरौ नरौ।
यतिको मोटिभेट गर्ने दाइजू आइज है।
यहाँ एउटा बेस्ट पार्ट क्लिप निकालेर हाल्ने। ओके गाइज, यो ठाउँमा आइपुग्यो होइन हामी चाहिँ फाइनली। यो के ठाउँ मलाई थाहा छैन गाइज, मेरो फर्स्ट टाइम हो। तर यहाँनिर गाडीहरू हेर्नु त, मलाई यो ठाउँ देखेर नै हुन्छ नि मान्छे टन्नै छ जस्तो लाग्यो। बैकोटी ट्रेक, वनको रिट्रिट रे। ओके, अनि वनको रिट्रिट भन्ने ठाउँमा आएको रहेछ गाइज। यहाँ यति धेरै गाडी छ कि, यति धेरै गाडी छ कि होइन, बाइक यति धेरै छ कि होइन नि। मलाई यस्तो ठाउँ चाहिँ यस्तो मन पर्दैन, मेरो चाहिँ मुड अफ भइसक्यो गाइज। अब रिट्रिट त रिट्रिट कस्तो खालको रिट्रिट होला भन्ने मात्रै भयो गाइज। यत्रो मान्छे गाडी छ भने चाहिँ मलाई चाहिँ गाइज मान्छे धेरै क्राउडेड ठाउँ भयो भने चाहिँ अलिकति एङ्सियस हुन्छ क्या म चाहिँ। म त अघिसम्म चाहिँ मुड राम्रो थियो, अब चाहिँ। ओके गाइज, ल जाउँ ल, घुम्न जाउँ ल, ल जाउँ ल, जाउँ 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 जाउँ। लजालु मायाले प्रियसी के छ भनेर भनिदिनु क्यामेरामा एकचोटि।
भनिसकेको छ गाइस, तपाईँहरूले नसुने मात्रै। गीत चाहिँ राम्रो बजिरहेको रहेछ गाइस है, बिली आइलिस बजिरहेको रहेछ। तपाईँको फोटो रे? ए यो पुल भएको, ए okay, I remember this place. मैले कहीँतिर देखाएँ जस्तो लाग्यो। नाइस बार यार,
तर बसेर खानु नमिल्ने रहेछ।
भालीवाला, भाली रे, बालीवाला भाइब्स रहेछ गाइस। ओ वा, यो रुखमा यसरी बाँधेको त्यसरी राम्रो लाग्यो मलाई। यो हातले बुनेको चिज हो नि गाइस। मन्दिर पनि रहेछ बसिन। I love you till the day that I die. बच्चाहरू आउनै पाउँदैन होला नि त नि।
बच्चाहरूलाई त हेर्नुपर्छ त।
बच्चाहरू चाहिँ हिँडिरहेको छु। ओ गाइस नाइस रहेछ यार, नाइस भ्यू, राम्रो लाग्यो मलाई यो ठाउँ, राम्रो लाग्यो। तल बस्छ जाने रे गाइस हामी, तल तल है जाउँ ल। ठाउँ पनि ठुलो रहेछ गाइस, हेर्नु त, पुरा बालीवाला भाइब रहेछ गाइस यो ठाउँ त, बालीवाला भाइब रहेछ गाइस। ल अब खानासाना कस्तो छ मलाई थाहा छैन, के पनि थाहा छैन। सो फार एम्बियन्स वाइज चाहिँ I love it.
जस्तो नहाल्ने मेमोरी मात्र ल, मेमोरी हालिदिनु।
ओके गाइज, हामी चाहिँ फर्किनु पर्ने भयो। त्यो चाहिँ किनभने अति नै क्राउडेड थियो, मान्छेहरू पनि टन्नै थियो, अझ पनि कुरिरहेको टेबलको लागि। अनि यस्तो ठाउँमा आएर गाइज फेरि हलभित्र त बसेर त काम छैन नि त नि होइन। त्यो भएर गाइज तपाईँहरूलाई मैले सजेस्ट गर्नु पऱ्यो भने यो ठाउँमा फ्राइडे र स्याटरडे चाहिँ नआउनु भनेर भन्छु, किन भन्दाखेरि अलिकति प्याक नै हुँदो रहेछ क्या फ्राइडे र स्याटरडे चाहिँ। अफ डेमा आउँदा हुन्छ guys. It's such a nice place guys, I love it होइन। ओभरअल राम्रो छ, तर अलिकति प्लेसमेन्ट र अलिकति स्टाफ चाहिँ नपुगे जस्तो लाग्यो मलाई। गीत चाहिँ मजाको बजिरहेछ यार, यहाँको डिजेलाई चाहिँ मान्नै पर्छ ल। लाना डेल रे बज्दैछ यार अहिले, लाना डेल रे बजिरहेछ गाइज। ओके एनिवे गाइज है, यो त्यही फ्राइडे स्याटरडे अलिकति सजेस्ट गरिदिनु म, अर्को दिन आउँदा हुन्छ हजुरहरू। ओके गाइज ल अब चाहिँ हामी नेक्स्ट स्टपमा जाँदैछ अरे, घर जान नदिने रे अझ पनि। नेक्स्ट स्टप कहाँ अरे हाम्रो? The gardens प्रोजेक्टमा जाँदैछ अरे गाइज। म पनि गएको छैन, त्यो नि नयाँ नै हो। Let's see कस्तो रहेछ the gardens project भन्ने पनि ठिकै हो गाइज।
त्यहाँ पनि प्याक।
अब यो मेरो भ्लगको थ्रु तपाईँले हेर्न पाएँ नि त नि है, प्लस मैले पनि एक्सप्लोर गर्न पाएँ। यो ठाउँ पनि मेरो फर्स्ट टाइम थियो, गार्डन प्रोजेक्ट पनि मेरो आज फर्स्ट टाइमै जाँदै हो। आफ्नै एरियामा भएको यो त ललितपुर जिल्लामा भएको चिजहरू हो नि त होइन। के के रहेछ हेरौँ न। नाच्दै बहिनी बेबी बेबी रे।
बेबी छैन मेरो, गाउँदिनँ म। यो गीतै भएन, चेन्ज गर्नु पर्यो। बेबी नभए मान्छेलाई बेबी बेबी भन्नु।
दिल जुडे बिना ही टुट गए हम।
यस्तो यस्तो गाना।
बेबी छैन रे।
त्यो समथिङ त्यस्तो के हुन्छ नि गाइस, हो त्यो वाला गीत बजाइदिनु उसको लागि त। ब्रेकअपमा छ बिचरा बहिनी, हिजो रोएर आँखा सुन्ने छ। कोही केटाहरू छ भने प्लिज यार। अब हाम्रो सर्कलमा सबैजना दाइहरू मात्रै छ यसको, अब है अब मिल्दैन।
अब भाइटिकामा सबैलाई
भाइटिकामा तर त फाइदा हुन्छ नि, जसले पनि पैसा पाउँछ, यसले पैसा पाउँछ गाइस हाम्रोबाट।
अनि अस्ति पालि पायो नि त।
यसले टन्नै पैसा पाउँछ गाइस, फाइदा छ नि यसलाई एक्लै बहिनी हुनुमा। अब म चाहिँ अलिकति गरिबै हो गाइस, अरू दाइहरूको त सम्पत्तिको कुरा नगरौँ, म चाहिँ अलिकति गरिब नै हो। मेरोबाट ऊ दाइहरूलाई भन्नु, मलाई होइन।
जग्गा किन्दैन मलाई अब।
दाइजोमा ल जसले मेरो बहिनीलाई बिहे गर्यो, मैले चाहिँ होइन, यो दाइहरूले दाइजोमा एउटा जग्गा दिन्छ 4 आना। म तँलाई एक दुई तोला सुन्दै तिमीलाई।
जम्मा? यता महँगो छ, ठिकै छ।
एक दुई तोला दिनु, त्योभन्दा बेसी त सक्दिनँ म।
त्यहाँनिर बियर गार्डन छ कि, त्यो पनि रमाइलो छ, सानो छ तर चिटिक्क परेर लाग्छ।
आज रक्सी धेरै नखाऊँ भनेको, कस्तो बियर खान्छ भनेको।
अनि त्यहाँनिर हेर न।
होइन, गार्डन प्रोजेक्ट छ।
हो? त्यहाँ फेरि मलाई थाहा छ है, होइन अस्तिको शनिबार पनि नपाएको हो कि, पार्किङै नपाएर।
होइन, आज त शनिबारको दिन त कहीँ पनि पाउँदैन नि।
गार्डन प्रोजेक्टमा नपाएको, हामी फेरि अर्को ठाउँ गएको कि।
त्यही छ नि त।
यस्तो यस्तो।
तर ऊ तिनीहरूको हरियाली राम्रो छ।
ल गाइस हामी गार्डन प्रोजेक्ट आइपुग्यो है त।
आम्मामा, पार्किङ त।
केही हुँदैन, यस्तै हो क्या, रमाइलो हुन्छ।
गार्डन प्रोजेक्ट पनि सेम नै रहेछ गाइस, मान्छे मान्छे। मलाई त मान्छे धेरै भएको मन पर्दैन।
मलाई सिभिल मलतिर त्यो गेम खेल्न
यस्तोमा चाहिँ मनपर्छ फेरि।
मलाई गेम खेल्न लग न, त्यो सिक्का हालेर गर्ने कि।
तेरै बोयफ्रेन्डलाई भन। ए साँच्ची त्यहाँ त बोयफ्रेन्ड पनि छैन है। I'm sorry, बहिनी।
यता एन्ट्री भयो।
दसैँ बोल्दिनँ अरे, I'm sorry. अब पहिला पहिला तेरो बोयफ्रेन्ड थियो।
मेसिन हुन्छ नि यस्तो गरेर टिप्नु।
यहाँ पनि मान्छे के विधि धेरै हो गाइस, मान्छे यहाँ नि मस्तै रहेछ ल।
नयाँ प्रोजेक्ट हो नि त यो।
जाने भने त गोदावरीतिर जानुपर्छ।
आज त गोदावरीतिर नै मान्छे हुन्छ।
टाढामा हामी निस्किन्छु।
ल निस्क्यौँ। गाडी पार्क गरेर आउँदै गर्नु ल। के विधि मान्छे हो गाइस यार, यहाँ पनि खासै बस्ने ठाउँ देखेन मैले ल।
वा गाइज, यो घर हेर्नु कति राम्रो छ। ओ my God, ए त्यहाँ एउटा टेबल चाहिँ रहेछ ल स्वस्तिकाले। हामी त अट्दैन होला नि यहाँ त। Cheers, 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 cheers. Okay guys, त्यहाँ पनि दाइहरूले चाहिँ दारू खाए, मैले चाहिँ कफी मात्रै खाएँ गाइज। अब घर फर्केर गएर बच्चाहरूसँग पनि टाइम स्पेन्ड गर्नुपर्ने छ। ए या कति पैसाको कुरा गरिरहेको, कस्तो रिस उठ्ने। हजुर गइरहेछ, कस्तो पैसाको मात्रै दिक्क लाग्ने। अब यहाँ भिडियो बनाउँदैछु त्यहाँनिर होइन, हाल्छु म, यही हालिदिन्छु। ओके गाइज, त्यहाँनिर दारू पानी खाएँ दाहरूले चाहिँ, म चाहिँ कफीमा आएर, किन भन्दा अब घरमा बच्चाहरू छ नि त नि, कुरिरहेछ नि त नि, अनि रक्सी खाएर जाने कुरा त भएन, डुङडुङ गनाएर त्यो भएर चाहिँ अहिले चाहिँ ब्याक होम गाइज है। अनि मजाले फ्रन्टमा बसिरहेको छु। अनि मेरो राजु बेबीसँग हाई भनिदिनु त, हाई भनिदिनु न। समात्ने हो। भयो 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 भयो, नो नो जिस्कौँ ल भयो, अहिले भित्तामा नै हानिदिन्छु। तपाईँलाई किन यत्रो लाज लाग्छ भनिदिनु त। ल भिडियोकोबाट भाउजूको लागि एउटा मेसेज दिनुहोस् ल। कत्रो धेरै बोलेको अँ रे। गाइज, हाम्रो सर्कलमा बोल्ने भनेको म एकजना, कोही बोल्दैन, सबजना ज्ञानी छ। मैले जोक त बहिनी हो नि त अनि, अनि स्वस्तिका हो, पछि म पछि स्वस्तिका हो। ओके एनिवे गाइज, अब चाहिँ घर फर्किँदै हो है। अलिकति हल्का जाम पनि छ। यति नै हेरेर साथ दिनुभएकोमा thank you so much guys. हजुरहरूलाई भोलिको भ्लगमा भेटौँला। प्लिज तपाईँले लाइक, सेयर एन्ड सब्सक्राइब भनिदिनु, तपाईँले भन्यो भने गर्छ होला। अब गर्दैन।
एउटा चुप्पासँग एन्डिङ गर्छ नि त।
एउटा चुप्पा, यस्तो चुप्पा। ल guys, please like, share and subscribe. भोलिको भ्लगमा भेटौँला। Bye guys.